हजुरहरूको कारणले मैले आज फेरि पुनः जिन्दगी पनि पाएको छु होइन।
नरुनु, नरुनुहोस्। अब तपाईँहरूलाई होइन परेको बेलामा नेपाली दाजुभाइहरूले सबैले सहयोग गर्नुभएको छ होइन। नरुनुहोस्, अब राम्रो भएको छ तपाईँलाई होइन। हिजोको त्यो स्थिति देख्दाखेरिमा चाहिँ मलाई पनि एकदम गाह्रो भइराखेको थियो र हजुरलाई जति पनि यो हाम्रो देश परदेशमा अझ विदेशमा बस्नुहुने दाजुभाइले चाहिँ हजुरलाई एकदमै धेरै सम्झिनु भयो, सहयोग पनि गर्नुभयो। हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद। अझ पनि उहाँलाई यो सहयोगको एकदम खाँचो छ होइन, मिल्छ भने हजुरहरूले फेरि पनि हाम्रो रेनुका सुबेदीजीलाई सबैले सहयोग गरिदिनु होला।
3 महिनाको औषधि खानु छ।
उहाँ चाहिँ एउटा पाठेघरको क्यान्सर पीडित हुनुहुन्छ होइन। यो टिकटक जति पनि टिकटक लाइभमा जोडिनु हुने साथीहरूले उहाँलाई अहिलेसम्म उपचार गराइदिइरहनु भएको छ होइन। अब अझ पनि उहाँलाई खाँचो छ, सहयोगको एकदम धेरै खाँचो छ। एकजना बाबु हुनुहुन्छ, सानो बाबु 14-15 वर्षको हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने मान्छे कोही हुनुहुन्न। गरिदिइरहनु भएको छ, फेरि पनि गरिदिनु होला, उहाँलाई एकदमै जरुरत छ। र अहिले औषधि खान नपाएर उहाँ चाहिँ अब कहिले खाने कहिले नखाने भएर बसिरहनु भएको छ।
एकदम सुरुमा
सहयोग गरिदिनु होला, एकदमै अनुरोध छ हजुरहरू सबैजनालाई है। नरुनु, आत्मबल एकदम तपाईँको एकदमै स्ट्रङ छ होइन।
पनि म भक्तपुर क्यान्सर अस्पताल पुगेर मलाई छातीको रिपोर्ट ल्याउनु भन्यो होइन। छातीको रिपोर्ट ल्याउने पैसा भएन कि मसँग। पहिला मलाई ग्रिन सिटी अस्पतालमा, किनभने मैले पैसा नभए मान्छे राखेको थिएँ कि सर होइन। ग्रिन सिटी अस्पतालको एलडिपी टन्डन सरले त्यहाँ गएर बायोप्सी रिपोर्टहरू सबै रिपोर्टहरू ल्याइदिनु भयो। 5 प्रकार मलाई ब्लड चढाइदिनु भयो। आखिर मेरो उपचार त्यहाँ नहुने रहेछ। त्यहाँ नहुने भएपछि मलाई क्यान्सर अस्पताल पठाउनु भयो। त्यहाँ गएको मसँग 500 रुपियाँ मेरो छातीको एक्सरे गर्ने पैसा नभएर फर्केर आएँ म। अनि आएर प्रवीण सरलाई भने, सर मलाई यस्तो यस्तो भयो भनेपछि उहाँले तुरुन्तै लाइफबाट चाहिँ जुगाड गरिदिनु भएर मैले त्यो रिपोर्टहरू पनि ल्याएँ। सँगसँगै दुईवटा तिनवटा किमो चाहिँ तत्कालै मलाई लगाउनलाई त्यहाँ मलाई सहज भयो। प्रवीण सर, मैले कसरी धन्यवाद दिउँ हजुरलाई। मलाई यत्तिको भेट्न हजुरलाई देख्न पाउँछु भन्ने त मेरो एक मन पनि एक रति पनि थिएन कि होइन।
हजुरको आत्मबलले एकदम स्ट्रङ छ, हजुरको आत्मबलले गर्दाखेरिमा पनि हो, सबै साथीभाइको सहयोग पनि गरे। हामीले त खासै केही गर्न सकेको छैन हजुरलाई है।
यसो सर, आवाज उठाइदिनु नै ठुलो कुरा हो। अहिलेको मान्छेले आवाज उठाउन पनि त गाह्रो मान्छन् नि होइन। फलानालाई यस्तो भयो, फेरि अहिले कति फेक चलिरहेको छ हेर्नु न, फेक मान्छेहरू कति छन्। मेरो त के सर, मैले त भनिहालेँ, म एउटा घर बेचेर ऋण तिरेर बसेको मान्छे, मलाई त्यस्तो केही गर्नु थिएन। मसँग थोत्रा थोत्री अझै 3 ठाउँमा छोड्दै आउँदाखेरि पनि यतिको मेरो सामान चाहिँ छ। म एउटा घर भएर बसेको मान्छे होइन, तर मसँग अरू केही छैन। मैले कसैसँग छल कपट गर्नु केही पनि छैन। मलाई सिर्फ अहिले पनि औषधि खानु पाएँ मलाई पुग्छ, अरू केही चाहिँदैन। अब 3 महिना खानु छ।
एकदमै हामी अझ पनि प्रयासरत छौँ हजुरलाई होइन। एकदमै चिन्ता नलिनु, नरुनु होला होइन। एकदमै त्यो स्थिति पार गरेर आउनु भएको छ हजुरले, त्यो एकदम गाह्रो स्थिति। यो स्थितिमा देख्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ होइन। अब हजुरले जुन त्यो बेलामा हारगुहार गर्नुभएको थियो, एकदम स्थिति धेरै नाजुक थियो, उहाँको स्थिति एकदम नाजुक थियो। उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ होइन। बहुत गाह्रो स्थिति थियो उहाँलाई। नरुनु होला, स्ट्रङ बन्नुहोस् होइन एकदमै।
एकदम हजुर आउनुभयो, एकदम खुसी छु सर। आउनुहोस् न।
म नलाउँ यो, म अलिक उतो भएर।
के भयो?
स्ट्रङ बन्नुपर्छ। स्ट्रङ बन्नुपर्छ, भगवान्ले हेर्छ।
भगवान्ले हात थाप्नु भएको छ। भगवान्ले हातमा थाप्नु भएको भए चाहिँ सायद मैले भनौँ न हजुरहरू जस्तो मान्छेले पाउँथेँ, व्यक्ति पाउँथेँ होला। आज प्रवीण सर जस्तो, हजुरहरू जस्तो सबैले नेपाली दाजुभाइ दिदीबहिनीले धेरैले सहयोग गर्नुभयो, धेरैले सहयोग। टिकटक लाइभदेखि लिएर म मिडियामा एउटा मिडिया मात्रै आएको थिएँ, किनकि म पनि जीवनमा केही गरेर खान्छु भनेको मान्छे भनेर म 2 वर्ष चाहिँ मैले उपचारै लुकाएर बसेको हो नि त। जब क्यान्सर पत्ता लाग्यो, 4 स्टेपको क्यान्सर पत्ता लागेपछि 6 महिना म बन्द कोठाभित्र रोएर बसेको। त्यसपछि बल्ल मलाई एलबी टन्डनले लानुभएको, उहाँलाई पनि थाहा थिएन। अनि त्यस पछाडि फेरि अब त्यहाँ उपचारमा अहिले भनिहालेँ नि, उपचार सुरुवात चाहिँ हाम्रो प्रवीण सरको थ्रुबाट उपचार सुरु भएको नि।
आफू एकदम एक नम्बरमा त आफै स्ट्रङ बन्नुपर्छ कि, एकदमै स्ट्रङ बन्नुपर्छ आफू। अनि त्यसपछि अनि अरू भन्ने कुरा त बिस्तारै भइहाल्छ, भगवान्ले नि हेर्नुहुन्छ कि।
भगवान्ले हेर्नुहुन्छ हजुर।
नआत्तिनु, एकदम स्ट्रङ बन्नुपर्छ।